नमस्ते सबै भाइ बहिनीहरूलाई। हामी धेरैजसो इङ्ग्लिसमा के बोल्छौँ त? हामी धेरैजसो इङ्ग्लिसमा कुनै प्रश्न सोध्छौँ र कुनै उत्तर दिन्छौँ। धेरैजसो बोल्ने प्रश्न र उत्तरहरू नै हुन्। त्यसैले हामी प्रश्न र उत्तर सम्बन्धी पनि धेरै प्र्याक्टिस गर्नुपर्छ। यस्ता प्रश्न र उत्तर हामीले राम्रोसँग जान्यौँ भने चाहिँ फर्र हामी इङ्ग्लिस बोल्न पनि सक्छौँ, कसैलाई प्रश्न सोध्न सक्छौँ, कसैले सोधेको प्रश्नको उत्तर दिन पनि सक्छौँ। यी कुरा हामी धेरै प्र्याक्टिस गर्नुपर्छ। यस्तो प्र्याक्टिसले हामी सजिलोसँग इङ्ग्लिस बोल्न र बुझ्न सक्छौँ। आज हामी प्रश्न र उत्तर इङ्ग्लिस र नेपालीमा राम्रोसँग बुझ्ने प्र्याक्टिस गर्नेछौँ। यी प्रश्न र उत्तरहरू सामान्य बोल्नको लागि धेरै महत्त्वपूर्ण छ। त्यसैले आज हामी ढिला नगरी फटाफट प्रश्न र उत्तरहरू के कस्ता हुन्छन् सामान्य बोलाइमा त्यसको बारेमा सिक्छौँ। भिडियो लाइक गर्न भने नभुल्नुहोला। आउनुहोस् फटाफट सुरु गरौँ। क्वेसन नम्बर 1 मा छ, what is your name? यो त सामान्य भेट्दा बित्तिकै तपाईँले सोध्ने कुरा भयो, तपाईँको नाम के हो अथवा तिम्रो नाम भन्न, टेल मी your name भन्न सक्छौँ, से your name भन्न सक्छौँ। हो त्यस्तो अवस्थामा what is your name भनिसकेपछि आफ्नो नाम भन्ने हो। My name is थपिसकेपछि आफ्नो नाम थप्नुहोस्। My name is dot dot, my name is Gullu, my name is Ramesh अथवा कुनै सिस्टर दिदीबहिनी हुनुहुन्छ भने my name is Sarita, my name is Gita, my name is Rita यसरी भन्न सक्नुहुन्छ। What is your नेमको टेल मी your name भन्दा अथवा से your name भन्दा यसरी my name is पछि नाम थपिदिनुहोस्। Question number 2, where are you from? तपाईँ को हुनुहुन्छ अथवा तपाईँ कहाँबाट हुनुहुन्छ? Where are you from यसरी भन्न सकिन्छ। यसमा एन्सर के दिने भयो? I am from Nepal. तपाईँ कहाँबाट हुनुहुन्छ? I am from कुन ठाउँको नाम हो त्यो भन्नुहोस्। I am from dot dot, I am from Nepal, I am from Kathmandu, I am from Pokhara, I am from Bharatpur, I am from Butwal यसरी हामी भन्न सक्छौँ। अथवा म नेपालबाट आएको हुँ भन्नु पर्यो भने तपाईँ कहाँबाट आउनुभयो भनेर सोद्धा where are you come from भन्यो भने म नेपालबाट आएको हुँ। I come from the Nepal, I come from the Nepal, म नेपालबाट आएको हुँ। यसरी हामी याद गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। क्वेसन नम्बर 3 मा छ, where do you live? तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? अब कहाँ बस्नुहुन्छ? एन्सरमा I live in Kathmandu, I live in पछि डट डट ठाउँको नाम भन्नुहोस्। I live in dot dot, I live in dot डटमा बस्छु, I live in Kathmandu, I live in Pokhara, I live in Nepal यसरी हामी भन्न सक्छौँ। Question number 4, how old are you? तपाईँ कति वर्षको हुनुभयो अथवा तपाईँको उमेर भनेर सोध्छ कसैले, your age, your age यसरी पनि भन्न सकिने भयो। How old are you भन्दा हामी के भन्छौँ एन्सरमा? I am 26 years old अथवा तपाईँ 20 वर्षको हुनुभयो, I am 20 years old. तपाईँ 15 वर्षको हुनुभयो, I am 15 years old यसरी हामी भन्न सक्छौँ। क्वेसन नम्बर 5 मा छ, when is your birthday? When is your birthday? तिम्रो जन्मदिन कहिले हो? यसमा एन्सर के हुने भयो? My birthday is on January 1। My birthday is on January 1। मेरो जन्मदिन जनवरी 1 मा हो। Question number 6, what is your phone number? अथवा से your phone number पनि भन्न सकिने भयो। तपाईँको फोन नम्बर कति हो? What is your phone number? अथवा तपाईँको फोन नम्बर भन्नुहोस् भन्नु पर्यो भने से your phone number यसरी भन्छौँ। अनि एन्सरमा के हुने भयो? My phone number is dot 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 dot. तपाईँको फोन नम्बर कति हो त्यही भन्न सक्नुहुन्छ। My phone number is यति यति यति। क्वेसन नम्बर 7 मा छ, what is your email address? यसमा पनि त्यही हो। तपाईँको इमेल नम्बर कति हो भनेर सोद्धा what is your email address भनिन्छ। त्यसमा my email address is dot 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 हो यसरी भन्न सक्छौँ। क्वेसन नम्बर 8 मा छ, what do you do अथवा what is your job? What do you do भनेको तपाईँ के गर्नुहुन्छ अथवा what is your job भनेको तपाईँको काम के हो? What is your job? यस्तो क्वेसनमा हामी के उत्तर दिन सक्छौँ? I am a student, म विद्यार्थी हुँ। I am a teacher, म शिक्षक हुँ। I am a player, म खेलाडी हुँ। जो हुनुहुन्छ त्यही भन्नुहुन्छ। अथवा म ब्याङ्कमा काम गर्छु, I work in a bank. म अहिले बेरोजगार छु भन्नु पर्यो भने I am unemployed at the moment, म अहिले बेरोजगार छु। अथवा म स्थानीय टुर कम्पनीको टुर गाइडको रूपमा काम गर्छु भन्नुभयो भने I work as a tour guide for a local tour company. I work as a tour guide for a local tour company यसरी भन्न सकिन्छ। क्वेसन नम्बर 9 मा What line of work are you in? तपाईँ कुन कामको लाइनमा हुनुहुन्छ अथवा तपाईँ कुन लाइनमा काम गर्नुहुन्छ, यसरी सोधियो। What line of work are you in? यसको एन्सर I work in sales भन्न सक्नुहुन्छ। म बिक्रीमा काम गर्छु अथवा म विक्रेता हो, कुनै चिज सेल गर्ने मान्छे हो। I work in sales. Question number 10मा छ, What company do you work for? What company do you work for? कुन कम्पनीमा काम गर्नुहुन्छ? एन्सरमा उदाहरणको लागि I work for an investment bank. मैले काम गर्ने इन्भेस्टमेन्ट ब्याङ्कमा हो। क्वेसन नम्बर 11मा छ, What religion are you? What religion are you? तिमी कुन धर्मको हौ? I am a Christian भन्न सक्नुहुन्छ, I am a Hindu भन्न सक्नुहुन्छ, I am a Muslim भन्न सक्नुहुन्छ। जो हुनुहुन्छ I am a भन्ने अनि त्यसपछि धर्मको नाम भन्ने। क्वेसन नम्बर 12मा छ, What is your marital status? What is your marital status? तपाईँको वैवाहिक अवस्था कस्तो छ? तपाईँ सिङ्गल हुनुहुन्छ कि विवाह गरेको हुनुहुन्छ भनेर सोधियो। What is your marital status? अब एन्सरमा I am married भन्न सक्नुहुन्छ। Yes, I am married अथवा I am single, म सिङ्गल छु, बिहा गरेको छैन, I am single, यसरी पनि भन्न सकिने भयो। Question number 13, Are you married? तपाईँ विवाहित हुनुहुन्छ? एन्सरमा Yes, I am married अथवा No, I am single, म सिङ्गल हो। होइन, म राम्रो मान्छेको खोज्दैछु अथवा राम्रो मान्छेको खोजीमा छु, बिहा गरेको छैन भन्नको लागि No, I am looking for someone nice man. No, I am looking for someone nice man. म राम्रो मान्छेको खोजीमा छु। Question number 14, Do you have a boyfriend अथवा girlfriend? Do you have a boyfriend? यो केटी मान्छेलाई सोधिदिनु भयो। Do you have a girlfriend? यो केटी मान्छेलाई सोधिदिनु भयो। के तपाईँको प्रेमी अथवा प्रेमिका छ भनेर सोद्धा अब एन्सरमा छ, I have a boyfriend अथवा girlfriend. I have a boyfriend, I have a girlfriend यसरी भन्न सक्छौँ। अथवा म कसैलाई डेटिङ गर्दिनँ, म कसैलाई भेट्दिनँ, मेरो कुनै साथी छैन। I am not dating anyone. म कसैलाई डेट गर्दिनँ। I am not dating anyone. Question number 15, How many children do you have? तपाईँका बालबच्चा कति छन् अथवा तपाईँका छोराछोरी सन्तान कति छन्? How many children do you have? I have two children. मेरा दुईवटा बच्चा छन्। I have two children. मेरो कुनै सन्तान छैन। I do not have any children. I do not have any children यसरी भन्न सक्छौँ। भिडियो कस्तो लागिरहेको छ, हेर्दै हुनुहुन्छ होला, सिक्दै याद गर्दै हुनुहुन्छ होला, लाइक र कमेन्ट गर्नु नभुल्नु होला है त। क्वेसन नम्बर 16मा छ, Do you have any siblings? तिम्रा केही भाइ बहिनी छन् अथवा तिम्रा भाइ बहिनी छन् कि छैनन्? Do you have any siblings भनेर सोधिन्छ। सिब्लिङ्स भनेको के हो त? भाइ बहिनी। अब एन्सरमा I don't have any siblings. मेरा कोही भाइ बहिनी छैन। I don't have any siblings. यदि छन् भने कति छन् त? I have two brothers and two sisters. मेरा दुईवटा दाइभाइहरू छन् र दुईवटा दिदीबहिनीहरू छन्। I have two brothers and two sisters. Question number 17मा, Who do you live with? तिमी कोसँग बस्छौ? Who do you live with? एन्सरमा I live with my wife and children. म मेरी श्रीमती र बच्चाहरूसँग बस्छु। अथवा अर्को उत्तर, म मेरो मातापितासँग बस्छु भन्नु पर्यो भने I live with my parents. Parents भनेको के हो त? मातापिता। I live with my parents यसरी भन्नुपर्छ। Question number 18, What time do you get up? What time do you get up? कति बजे उठ्छौ अथवा सुतेर कति बजे उठ्नुहुन्छ? What time do you get up? I usually get up at 5:30 AM. म सामान्यतया बिहान 5:30 बजे उठ्छु। I usually get up at 5:30, 6:30 भनेर भन्न सक्छौँ। क्वेसन नम्बर 19मा छ, बिहानको व्यायाम कहिले गर्नुहुन्छ अथवा एक्सर्साइज कुन टाइममा गर्नुहुन्छ? When do you do morning exercises? बिहानको व्यायाम कहिले गर्नुहुन्छ? I often do morning exercises at 6 AM. I often do morning exercises at 6 AM. यसरी भन्न सक्छौँ। म प्राय बिहान 6 बजे व्यायाम गर्छु। त्यस्तै क्वेसन नम्बर 20मा छ, What time do you have breakfast? तपाईँ कति बजे बिहानको खाजा खानुहुन्छ? What time do you have breakfast? यस्तोमा के एन्सर दिन्छौँ त? I have breakfast at 6:30 AM. I have breakfast at 6:30 AM. Question number 21मा छ, What time do you go to bed? तपाईँ कति बजे सुत्नुहुन्छ? What time do you go to bed? यसमा I go to bed at 11 PM. I go to bed at 11 PM. Question number 22मा What is your hobby? तपाईँको सोख के हो? तपाईँको इच्छा के छ? के मनपर्छ? What is your hobby? I like playing football. मलाई फुटबल खेल्न मनपर्छ। रिडिङ बुक्स, किताबहरू पढ्न मन लाग्छ। त्यस्तै स्विमिङ, मलाई पौडी खेल्न मनपर्छ, स्विमिङ। अथवा I am interested in playing guitar. I am interested in playing guitar. मलाई गिटार बजाउन रुचि छ। अथवा My hobbies are listening to music. मेरो सोखहरू सङ्गीत सुन्नुमा छ। अथवा डान्सिङ, नाच्नुमा, प्लेइङ, खेल्नुमा। अब tennis and collection coins, tennis खेल्नु र सिक्का सङ्कलन गर्नु हो। यसरी पनि भन्न सक्छौँ एन्सरहरू। Question number 23, What is your favorite food? तिम्रो मनपर्ने खाना के हो? एन्सरमा My favorite food is spaghetti. मेरो मनपर्ने खाना स्पेगेटी हो। यसरी भन्न सक्छौँ। Question number 24, What is your favorite color? तिम्रो मनपर्ने रङ कुन हो? एन्सरमा My favorite color is green. My favorite color is red, black, white. यसरी भन्न सक्छौँ। Question number 25, What is your favorite drink? तपाईँको मनपर्ने पेय के हो? पेय भनेको पिउने चिज। What is your favorite drink? जस्तै बियर भनिन्छ, अल्कोहल, कुनै कोका कोला, कोल्ड ड्रिङ्क्स, यस्ता के हुन् त? पेय चिजहरू हो। अब के भन्छौँ हामी? My favorite drink is beer. My favorite drink is Coca Cola. आज हामी कति सिक्यौँ त? 25 क्वेसन सिक्यौँ। कस्ता क्वेसन? एकदमै महत्त्वपूर्ण, ध्यान दिनुपर्ने र जान्नुपर्ने क्वेसनहरू सिक्यौँ। अर्को भिडियोमा हामी 26बाट सुरु गर्नेछौँ। यसै गरेर हामी 100 क्लियर गर्नेछौँ त है त इङ्ग्लिस क्वेसन एन्ड एन्सरमा। भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।